बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना तयार हुनुहुन्छ आजको कक्षाको लागि? पक्कै पनि तयार हुनुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरूले कापी, किताब, कलम त अवश्य पनि लिएर बसिसक्नुभयो। जसले लिनुभयो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। जसले लिनुभएको छैन उहाँहरूले छिटो छिटो लिएर तयारी अवस्थामा बस्नुहोस् हस्। ल भाइ बहिनीहरू, अब सबैजनाले एकचोटि स्क्रिनमा पनि हेरिदिनुहोस् त, हेर्नुहोस् त, पढ्नुहोस् त, हामी आज कति कक्षा पढ्दैछौँ भन्नुहोस् त? स्याबास, 3 कक्षाको हाम्रो सेरोफेरो। अनि हाम्रो समुदाय अन्तर्गत पाठ 3 मा रहेको वरपरका जनावर भन्ने पाठको बारेमा हामी के गर्नेछौँ? छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अघिल्लो कक्षामा पनि हामीले यही पाठ पढेका थियौँ। अहिले पनि है, आज पनि हामी त्यही पाठको दोस्रो खण्ड पढ्दैछौँ। हस्। ल भाइ बहिनीहरू, अब आजको कक्षामा सुरु गर्नुभन्दा पहिले तपाईहरू भन्नुहोस् त, अघिल्लो कक्षामा हामीले के पढेका थियौँ? कसले सम्झिनु भएको छ भन्नुहोस् त? हो, स्याबास। हाम्रो वरपरका जनावरहरू धेरै प्रकारका हुन्छन् है। अनि अरू के पढ्यौँ हामीले भन्नुहोस् त? हो, स्याबास। हाम्रो वरपर पाइने जनावरहरू, कुनै जनावर पानीमा बस्छ हो कि होइन, कुनै जनावर जमिनमा बस्छ, कुनै जनावर चाहिँ पानी र जमिन दुवैमा। ओहो, स्याबास। अनि अर्को पनि ल भन्नुहोस् त, अरू के पढ्यौँ? स्याबास, भाइ बहिनीहरूले एकदमै सही अनुमान गर्नुभयो। हामीहरू के त जनावरहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि शरीरका कुन कुन अङ्गहरू प्रयोग गर्छन् भनेर पनि हामीले छलफल गरेका थियौँ, चित्र हेरेका थियौँ, हो कि होइन? हो, स्याबास। त्यसो भए भाइ बहिनीहरू, आज भने तिनै जनावरहरू के त भन्नुहोस् त, ती जनावरहरू त खाना पनि खान्छन् हो कि होइन? लिभिङ थिङ्स हुन् नि त है, सजीव जनावर हुन्, खाना खानुपर्छ। अब ती जनावरहरूले खाना कसरी खान्छन् त? खाना खाँदाखेरि शरीरका कुन अङ्गहरूको प्रयोग गर्छन् त भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। अनि भाइ बहिनीहरू, तपाईहरूले त अघि नै पनि कति धेरै जनावरहरूको नाम भनिसक्नुभयो, देख्नुभएको जनावरहरू कुकुर, स्याल, बिरालो, गाई, चरा, सर्प, भ्यागुतो, हो कि होइन? हो, यति धेरै जनावरहरू देखिसक्नु भएको छ, नाम पनि भनिसक्नु भएको छ। अनि ती जनावरहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदा आफ्नो शरीरको कुन अङ्ग प्रयोग गर्छ भनेर पनि भनिसक्नु भएको छ। अब भने मलाई तपाईहरूले भनिदिनुहोस् त, भङ्गेरा, हस्, तपाईँले भङ्गेरा देख्नु भएको छ? छ। अनि भङ्गेराले के खान्छ भन्नुहोस् त? स्याबास, अन्न, दानाहरू खान्छ हो कि होइन? किरा फटिङ्ग्रा पनि खान्छ, स्याबास। अनि भङ्गेराले दाना, किरा फटिङ्ग्रा खाँदा आफ्नो शरीरको कुन अङ्ग प्रयोग गर्छ भन्नुहोस् त? भन्नुहोस्। हो, स्याबास, भङ्गेराले के को सहयोगले? चुच्चो। कस्तो राम्रो, एकदम सही भन्नुभयो। चुच्चोको है, चुच्चोले समातेर खान्छ। यसै गरी गाई, ल अघि गाई पनि भन्नुभएको थियो, गाईले के खान्छ? हो, स्याबास, गाईले घाँस खान्छ हो कि होइन? अनि घाँस चाहिँ के को सहयोगले खान्छ होला ल भन्नुहोस् त? केसले? स्याबास, दाँतले, हो कि होइन? कति ज्ञानी। ल अब यसै गरी लामखुट्टे है, लामखुट्टे देख्नु भएको छ? लामखुट्टेले टोकेको छ कि छैन भाइ बहिनीहरूलाई? टोकेको छ है, कस्तो चिलाउँछ नि, हो कि होइन? हो, ल लामखुट्टेले चाहिँ के खान्छ होला भन्नुहोस् त? लामखुट्टेको खाना? स्याबास, रगत है, मानिसको जनावरहरूको रगत खान्छ। अनि लामखुट्टेले रगत खाँदाखेरि कुन अङ्गको प्रयोग गर्छ होला? अनुमान गर्नुभएको छ? भन्नुहोस् त। मुखले।
अरू भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त, केले खान्छ होला? हो, स्याबास, एकदम सही भन्नुभयो, सुँडले। कसरी थाहा पाउनुभयो भन्नुहोस् त? किताबमा पढ्नु भएको अनि लामखुट्टेको बारेमा युट्युबमा पनि हेर्नु भएको थियो। हो, स्याबास, हेर्नुहोस् त, लामखुट्टेले के को सहयोगले खाना खान्छ, रगत चुस्छ भन्नुहोस् त? हो, स्याबास, सुँडले है भाइ बहिनीहरू। ल, भाइ बहिनीहरूलाई त धेरै कुरा थाहा रहेछ है। अनि नि भाइ बहिनीहरू, अर्को कुरा चाहिँ नि, लामखुट्टेले सुँडको सहयोगले रगत के गर्छ लु भन्नुहोस् त? चपाउँछ? के गर्छ? हो, स्याबास, चुस्छ है, सक गर्छ नि है। हामी अङ्ग्रेजीमा के भन्छौँ? सकिङ है, चुसेर। हो, चुसेर खान्छ। गाईले चाहिँ नि, गाईले चाहिँ घाँस के अरे दाँतले टोक्ने नि, निल्ने हाल्ने हो। के गर्छ? स्याबास, चपाएर खान्छ, च्युइङ है, च्यु गर्छ, च्यु गर्छ, चपाउँछ नि। अनि त्यसपछि भाइ बहिनीहरू, सर्पले भ्यागुतो खाँदै गरेको देख्नु भएको छ? देख्नु भएको छ। गाउँमा देख्नु भएको? बारीमा, स्याबास। अनि सर्पले भ्यागुतो खाँदै गर्दाखेरि चप्पाइ चप्पाइ खान्छ कि क्या हो? हो? होइन। कसरी खान्छ? निलेर, हो कि होइन? सालो गर्छ नि उनीहरूले, हो कि होइन? पुरै निल्छ। हो, भाइ बहिनीहरूलाई त सबै थाहा रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। अब भने म तपाईँहरूलाई चित्र देखाउँछु हस्। ल हेर्नुहोस् है त, के होला यो भन्नुहोस् त? स्याबास, बाँदर है, बाँदर। हामी अङ्ग्रेजीमा मङ्की भन्छौँ। मङ्कीले के गर्दैछ? हो, स्याबास, केरा खाँदैछ, बनाना है। हेर्नुहोस् त, मजाले छोडाएर है, भित्रको गुदी फल मात्रै खाँदैछ नि है। कसरी खान्छ बाँदरले? स्याबास, दाँतले चपाएर है। अर्को चित्र ल हेर्नुहोस् त, के हो? चरा है। चराले के खाँदैछ हेर्नुहोस् त, दाना खाँदैछ है। हेर्नुहोस् त, यो दाना भुइँमा छ अनि के को सहयोगले खाँदैछ हेर्नुहोस् त, यो के होला चराको? स्याबास, चुच्चो, बिक भन्छौँ है हामी, बिक हो। चुच्चोको सहयोगले ट्याप्प ट्याप्प टिपेर के गर्छ? खान्छ है। यसलाई हामी चरा, चरालाई अङ्ग्रेजीमा हामी के भन्छौँ? हो, गुड, बर्ड भन्छौँ है। आहा, यो के होला अनुमान गर्नुहोस् त, कसले देख्नु भएको छ? सबैजनाले देख्नु भएको छ। के हो नाम भनिदिनुहोस् न त। हो, स्याबास, छेपारो है। छेपारोले हेर्नुहोस् त, छेपारोको मुखमा के छ नि त्यहाँ? फटेङ्ग्रा है, फटेङ्ग्रा रहेछ नि। हामी फटेङ्ग्रो पनि भन्छौँ है, फटेङ्ग्रो, फटेङ्ग्रो पो रहेछ। ल हेर्नुहोस् त, अनि यसले कसरी खान्छ? स्याबास, निलेर सालो गर्छ है। Very good. अब अर्को चित्र हेर्नुहोस् त, ओहो, के होला? हनीबी हो, गुड, हनीबी। हामी यसलाई नेपालीमा मौरी भन्छौँ। मौरीले चाहिँ के खान्छ? हो, स्याबास, फुलको रस खान्छ, हो कि होइन? कसरी खान्छ भन्नुहोस् त? हाम्रो के अरे मौरीले कुन अङ्गको प्रयोग गर्छ रस खानलाई? खाने हो कि चुस्ने हो? स्याबास, चुस्ने हो, सक गर्ने हो। के को सहयोगले? मुखले होइन, सुँडले। हस्, मौरीको पनि सुँड हुन्छ नि भाइ बहिनीहरू, त्यसैको सहयोगले के गर्छ? फुलमा भएको रस चुस्छ। अनि नि भाइ बहिनीहरू, हामीले मौरीबाट के पाउँछौँ भन्नुहोस् त? गुलियो गुलियो मिठो मिठो, हो, गुड, मह है, मह पाउँछौँ नि, हनी, हनी पाउँछौँ है। ल अब अर्को हेर्नुहोस् त, बा के हो? स्याबास, गाई। चिनिहाल्नुभयो, अघि पनि भन्नुभएको थियो भाइ बहिनीहरूले है, भनिसक्नुभयो गाई। गाईले के गर्दैछ? घाँस खाँदैछ। अनि घाँस खाँदाखेरि कुन अङ्गको प्रयोग गर्छ गाईले? हो, स्याबास, दाँतको है, दाँतले चपाएर च्यु गरेर खान्छ है।
अनि गाईलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? काउ भन्छौँ। ल हेर्नुहोस् त भाइ बहिनी, कस्तो रमाइलो है। हामीले अघिल्लो कक्षामा जनावरका कति धेरै कुराहरू थाहा पायौँ, हो कि होइन? एक ठाउँबाट अर्को ठाउँमा जाँदा के प्रयोग गर्छ होइन, कुन अङ्गको प्रयोग गर्छ, जमिनमा बस्छ कि पानीमा बस्छ है, सास फेर्नको लागि कुन अङ्गको प्रयोग गर्छ भने जस्तै आज हामीले के गर्यौँ त भन्नुहोस्? हो स्याबास, खाना खानको लागि कुन अङ्गको प्रयोग गर्छ, के खान्छ, कसरी खान्छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ। अझै चित्र हेरौँ है त। ल हेर्नुहोस् त, के हो यो? हो स्याबास, कमिला है, एन्ट। अनि त्यसपछि एन्टले हेर्नुहोस् त यहाँ पत्ता है, पात है, हामी पत्ता भन्छौँ, पात, लिफ होइन, लिफ के गर्दैछ? टोक्दैछ। भाइ बहिनीहरू, अब यो त तपाईँहरूकै किताबको चित्र हो, हो कि होइन? त्यहाँ के लेखेको छ लु पढ्नुहोस् त। कमिलाको बारेमा त्यहाँ के लेखेको छ पढ्नुहोस्। हो स्याबास, कमिलाले मुखले खाना खान्छ होइन? केले खाना खान्छ? मुखले, यसरी टोकेर है। स्याबास। अब अर्को पनि चित्र छ है त, लु हेर्नुहोस् त, के हो नि? चरा हो। चराको मुखमा हेर्नुहोस् त, चुच्चोले के च्यापेको छ? किरा है। हेर्नुहोस् त, पढ्नुहोस्, त्यहाँ के लेखेको छ पढ्नुहोस्। हो स्याबास, चरा चुच्चाले चारो खान्छ, हो कि होइन? दानाहरू पनि चुच्चोको सहयोगले टिप्छ अनि खान्छ, हो कि होइन? अनि किरा फटेङ्ग्राहरू पनि त्यही चुच्चोको सहयोगले च्यापेर टिपेर खान्छ है। अब अर्को, ओहो, butterfly butterfly which colour do you like? के हो यो? स्याबास, बटरफ्लाई, पुतली है। पुतलीले के खान्छ भन्नुहोस् त? हो स्याबास, फुलको रस खान्छ है। कसरी खान्छ? स्याबास, पुतली सुँडले फुलको रस चुस्छ, हो कि होइन? अघि हामीले लामखुट्टेको कुरा गरेको थियौँ नि, लामखुट्टेले पनि सुँडले घोचेर अनि हाम्रो रगत तानेरै चुसेर खान्छ। त्यसै गरी पुतलीले पनि आफ्नो सुँडले फुलको रस चुस्छ। अनि लामखुट्टे, लामखुट्टे त अघि भनिसक्नुभयो है, केले त? लामखुट्टे सुँडले रगत चुस्छ है भाइ बहिनीहरू। ल अब यसै गरी ल हेर्नुहोस् त, चराले खुट्टा र चुच्चोको सहयोगले के गर्दैछ भन्नुहोस् त, पढ्नुहोस् त, तपाईँहरूको किताबमा के लेखेको छ? हो स्याबास, चिल तिखो चुच्चाले मासु लुछेर खान्छ। अनि यो चाहिँ के होला? स्याबास, सर्प। सर्पले कसरी खान्छ? सर्पले खाना मुखमा राखी सिधै निल्छ, स्वालो गर्छ, हो कि होइन? हो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले के को बारेमा छलफल गर्यौँ? जनावरहरूले खाने तरिका अनि त्यसपछि खानालाई प्रयोग गरिने अङ्गहरूको बारेमा छलफल गर्यौँ। अब भाइ बहिनीहरूलाई त मैले चित्र देखाएँ, हो कि होइन? अब म यहाँ केही तपाईँहरूलाई सोध्नेछु, हस्? ल ध्यान दिएर हेर्नुहोस् है त। कसले कक्षामा ध्यान दिनुभयो? ध्यान दिनुभयो कि भएन? म त यसबाट पत्ता लगाउँछु भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, जनावर, खाना, खाना सहयोग गर्ने अङ्ग। हस्, ल अब म देखाउँछु, हेर्नुहोस् है त, मैले कुन जनावरको नाम भने भन्नुहोस् त, पढ्नुहोस्। स्याबास, बकुल्ला है, चरा हो नि बकुल्ला है, जनावरको नाम मैले यहाँ बकुल्ला राखेँ। अब बकुल्लाले के खान्छ लु भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्। स्याबास, माछा खान्छ है। के खान्छ? माछा। अब त्यसो भए मलाई यो पनि भनिदिनुहोस्, बकुल्लाले माछा खानलाई कुन अङ्गको प्रयोग गर्छ भन्नुहोस्? खुट्टाको हो त? होइन, के को? स्याबास, चुच्चो है, चुच्चोले माछा समातेर खान्छ। ल हेर्नुहोस् त, निल्छ है, स्वालो गर्छ नि बकुल्लाले। अब यसै गरी अर्को जनावर, हस्, तयार हुनुहुन्छ? तयार। ल हेर्नुहोस् त, यो के होला? स्याबास, भेडा। जनावरको नाममा मैले यहाँ भेडा राखेँ। भेडाले चाहिँ के खान्छ होला? सिप। भन्नुहोस् त, सिपले के खान्छ? हो, स्याबास, घाँस। भाइ बहिनीहरूले एकदम सही अनुमान गर्नुभयो, सही भन्नुभयो। अनि भेडाले नि घाँस कसरी खान्छ, के को सहयोगले भन्नुहोस् भन्नुहोस्? हो, स्याबास, दाँतको सहयोगले है। हेर्नुहोस् त, मैले यहाँ दाँत यसरी लेखेकी छु, यसरी मैले यहाँनिर राखेँ। अब यसै गरी अर्को पनि हस्, अर्को चाहिँ कुन जनावर? ल पढ्नुहोस् त, मैले कुन जनावरको नाम लेखेँ? हो, स्याबास, बाघ है। बाघ। बाघले के खान्छ होला भन्नुहोस् भन्नुहोस्? हो, स्याबास, बाघले मासु खान्छ है। जनावरका मासुहरू खान्छ। त्यसपछि के को सहयोगले ल भन्नुहोस् त, के को सहयोगले? स्याबास, दाँतको सहयोगले है। बाघका त लामा लामा अनि तिखा तिखा दाँत हुन्छन् नि है, अनि त्यो मासुलाई लुच्छी लुच्छी खान्छन् है। ल मैले यसरी राखेँ। भाइ बहिनीहरू, यसै गरी तपाईँहरूको पाठ्यपुस्तकको पेज नम्बर हेर्नुहोस् त 72 मा यसै गरी यहाँ तालिका दिएको छ। मैले जस्तै तपाईँहरूले पनि आफ्नो अभिभावकको सहयोगले यो तालिका भर्नुहोला। हस्, ल भाइ बहिनीहरू, अब यहाँ हेरौँ है त। अब भन्नुहोस् त, यहाँ पनि फेरि जोडा मिलाउँछौँ हामी, हुन्छ? हुन्छ। ल हेर्नुहोस् त, कुन जनावरले कसरी खान्छ जोडा मिलाउनुहोस् रे है। यहाँ सजिलो हेर्नुहोस् त, एकातिर मैले जनावरको नामहरू राखेकी छु, अर्कोतिर कसरी खान्छ खाने तरिका। हस्, यहाँ अङ्ग होइन, खाने तरिका है। अब बिरालोले दुध खानु पर्यो भने हस्, बिरालोले त चपाएर पनि खान्छ है, खानेकुराहरू मासुहरू खानु पर्यो भने चपाउँछ। बिरालोले दुध खानु पर्यो भने कसरी खान्छ लु भन्नुहोस् त? दुध चपाउँछ? चपाउँदैन। कसरी? स्याबास, चाटेर है। जिब्रोले के गर्छ? लिक गर्छ, चाट्छ है, चाटेर खान्छ। पुतलीले चाहिँ कसरी खान्छ भन्नुहोस् त? निलेर, चपाएर, चुसेर। कसरी? हो, स्याबास, चुसेर है। फुलको रसहरू सुँडको सहयोगले चुसेर खान्छ। परेवाले नि, परेवाले भन्नुहोस् त दानाहरू, किरा फटेङ्ग्राहरू कसरी खान्छ? स्याबास, निलेर है। अनि सर्पले भ्यागुता खानु पर्यो भने भन्नुहोस् त कसरी खान्छ? स्याबास, निलेर है, स्वालो गर्छ। स्याबास, कस्तो राम्रो। अनि अब के बाँकी भयो? बाख्रा। बाख्राले घाँस कसरी खान्छ? गुड, चपाएर है। ल कस्तो ज्ञानी भाइ बहिनीहरू, कति राम्रो, सबैले एकदमै सही उत्तर दिनुभयो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि हस् फेरि पनि हामी छलफल गरौँ त। हामीले के के पढ्यौँ नि भन्नुहोस्, के के को बारेमा छलफल गऱ्यौँ? स्याबास, जनावरहरूले कसरी खाना खान्छन् हैन, खाना खाने तरिका, अनि खाना खानलाई प्रयोग गरिने शरीरका अङ्गहरूको बारेमा है। अब भाइ बहिनीहरूले सक्नुहुन्छ भन्नलाई? सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ, ओके न? हामीले कति धेरै अभ्यास गऱ्यौँ हेर्नुहोस् त, यो पनि गऱ्यौँ, अहिले यहाँ जोडा पनि मिलायौँ। हस्, अब भने हामी जनावरहरूकै बारेमा छलफल गर्नेछौँ, तर के को बारेमा होला है, जनावरको कुन कुराको बारेमा छलफल गर्ने होला? हेर्नुहोस् है त यहाँनिर। ल पढौँ र बुझौँ रे, के को बारेमा छलफल? पहिला पढौँ, त्यसपछि पत्ता लगाऊ हामी के को बारेमा छलफल गर्दैछौँ, हो कि होइन? ल हेर्नुहोस् है त, म पनि पढ्छु, तपाईँहरू पनि सँगसँगै पढ्नुहोला। सबैजनाले आफ्नो किताबको पृष्ठ सङ्ख्या 72 हस्, पेज नम्बर 72 पल्टाउनुहोस् त, पढौँ र बुझौँ। देख्नुभयो? देख्नुभयो। ल अब पढौँ है त। हामी समयअनुसार फरक फरक जनावरहरू देख्छौँ, हो कि होइन? हाम्रो वरपर हामीले विभिन्न प्रकारका जनावरहरू देख्छौँ, त्यो पनि समय अनुसार फरक फरक, हो कि होइन? यहाँ हेर्नुहोस् त चित्र, यहाँ लामखुट्टे छ, यहाँ सर्प छ। तपाईँहरूले देख्नुभएको छ लामखुट्टे?
अघि भनिसक्नुभयो, टोकेको छ है, हो देख्नु भएको छ। सर्प पनि देख्नु भएको छ। अनि भाइ बहिनीहरू, तपाईँहरूले के अनुमान गर्नुभएको छ? लामखुट्टे सर्पहरू विशेष गरी हामी कहिले देख्छौँ भन्नुहोस् त? कुन मौसममा, कुन समयमा? जाडो गर्मी कुन मौसममा? हो स्याबास, गर्मी मौसममा है, गर्मी समयमा। गर्मी समयमा धेरै जसो के त लामखुट्टे र सर्पहरू हामी देख्छौँ, हो कि होइन? एकदम गर्मी ठाउँमा त झन् एकदमै धेरै मात्रामा देखिन्छ। सर्प त दुलोमा बस्छ, दुलोमा बस्दाखेरि गर्मी महिनामा एकदमै जमिनहरू तातिन्छ अनि उनीहरूलाई पनि गर्मी भएपछि उनीहरू बाहिर बाहिर निस्किन्छ, त्यही भएर गर्मी महिनामा धेरै देखिन्छ, हो कि होइन? लामखुट्टे पनि त्यस्तै हो, गर्मीमा विशेष गरी धेरै, जाडोमा पनि कतै कतै देखिन्छ थोरै मात्रामा, तर धेरै मात्रामा चाहिँ हामी गर्मी मौसममा है, गर्मी याममा, गर्मी समयमा हामी देख्छौँ। गर्मी याममा देखिने कतिपय जनावरहरू हिउँदमा देखिँदैन, हो कि होइन? जाडो महिनामा लामखुट्टेले टोक्छ हामीलाई, अनुभव गर्नुभएको छ? छैन। कहिलेकाहीँ है, एकदमै थोरै मात्रामा कहिलेकाहीँ यसो उडेको देखिन्छ होइन, तर गर्मी महिना जस्तो टोक्छ, धेरै देखिन्छ, झुल्लाएर सुत्नुपर्छ पर्दैन है। सर्प जाडो महिनामा देख्नु भएको छ? छैन है। धेरै जसो सर्पहरू जाडो महिनामा निस्किँदैन, उनीहरू आफ्नै ठाउँमा आफ्नै दुलोमा बसिरहेको हुन्छ, गर्मी महिनामा चाहिँ बाहिर निस्किन्छ है। त्यसैले गर्मीमा देखिने धेरै जसो जनावरहरू हिउँदमा, हिउँद भनेको जाडो महिना, हस् जाडो मौसम हुन्छ नि, हो जाडो मौसममा देखिँदैन। सर्प गर्मी याममा देखिन्छ तर जाडो याममा देखिँदैन है। हो अब हेर्नुहोस् है त, ओहो चित्र हेर्नुहोस् पहिला भाइ बहिनीहरू, चित्र यो पातमा है, यो लिफमा हेर्नुहोस् त के होला यो जनावर चिन्नुभयो? देख्नु भएको छ? स्याबास, किरा। अनि यो किराको नाम चाहिँ के होला? स्याबास, जुक्का है। के हो त? जुक्का, लिच भन्छौँ हामी, हो कि होइन? यसलाई के भन्छौँ? लिच भन्छौँ। यसले कसरी खाना खान्छ भन्नुहोस् त, भन्नुहोस्। चुसेर, हो कि होइन? हाम्रो शरीरमा यसको खाना चाहिँ के हो भन्नुहोस् त? हो स्याबास, अघिल्लो कक्षामा पनि हामीले पढिसकेका थियौँ, मानिस तथा जनावरहरूको रगत होइन, यसले चुसेर सक गर्छ है। अनि यो विशेष गरी कुन महिनामा देखिन्छ, कुन मौसममा देखिन्छ भन्नुहोस् त? स्याबास, बर्खायाममा है, पानी परेको बेलामा धेरै जसो यो जुकाहरू देखिन्छन्, हो कि होइन? अनि हेर्नुहोस् त यो के हो, यो के को चित्र हो? स्याबास, लाटो कोसेरो। ओहो, यहाँ चाहिँ ढेँडो है, ढेँडो यहाँ हेर्नुहोस् त, एउटा रुखबाट अर्को रुखमा उफ्रेर झुन्डिँदैछ है। कुनै जनावर दिउँसो र कुनै रातमा मात्र देखिन्छन्, हो कि होइन? अनि नि भाइ बहिनीहरू, मैले भन्न छुट्याएँ, हेर्नुहोस् त, जुक्का त हामी धेरै जसो पानी परेको मौसममा होइन, पानी पर्ने मौसममा देख्छौँ। त्यसै गरी अर्को जनावर पनि हामीले देख्छौँ नि बर्खायाममा, के हो नाम भन्नुहोस् त? हो स्याबास, गडेउला है, अर्थवर्म। अर्थवर्म पनि बर्खायाममा धेरै देखिन्छन् नि, हो कि होइन? हो। अनि भाइ बहिनीहरू, जनावर पनि कस्तो कस्तो है, हेर्नुहोस् त, कति धेरै कस्तो उनीहरूको स्वभाव होइन, फरक फरक नि, हो कि होइन? कुनै बर्खायाममा देखिने, कुनै गर्मी याममा, कुनै जाडो याममा, हुँदा हुँदा कुनै चाहिँ के हुन्छ थाहा छ, राति मात्रै बढी हिँडडुल गर्ने के, राति हिँडडुल गर्ने, सक्रिय हुने, उड्ने, हिँडडुल गर्ने, कुनै चाहिँ दिउँसो। ल हेर्नुहोस् त, बाँदर राति के गर्छ? आनन्दले सुत्छ, बिहान चाहिँ एउटा रुखबाट अर्को रुखमा, यताबाट उता हाम फाल्ने, उता उफ्रिने, हो कि होइन? त्यस्तो दिउँसो सक्रिय हुन्छ भने लाटो कोसेरो चाहिँ के हुन्छ? राति है, राति मात्रै उसले आफ्नो काम गर्छ, हिँडडुल गर्ने काम होइन, यताउता हिँड्ने हेर्ने काम चाहिँ राति गर्छ। राति हिँडडुल गर्ने अर्को जनावरको नाम भन्नुहोस् त मलाई, भन्नुहोस्। हो स्याबास, चमेरो है, चमेरो, ब्याट। ब्याट पनि के त राति मात्रै के गर्छ? हिँडडुल गर्छ, दिउँसभरि आनन्दले सुतेर बस्छ है। हो, अब कालिज, परेवा, बाँदर दिनमा सक्रिय हुन्छ। सक्रिय भनेको धेरै हिँडडुल गर्ने, काम गर्ने, हेर्ने, हस् हो, त्यस्तो चाहिँ कसले गर्छ दिउँसो?
कालिज, परेवा, बाँदर, कुकुर, बिरालो हो कि होइन, गाई, भैँसी, यी जनावरहरू चाहिँ धेरै जसो दिउँसै आफ्नो के गर्छ, अलि बढी काम गर्छ, सक्रिय गर्छ, हिँडडुल गर्छ, खान्छ है। दुम्सी, लाटो कोसेरो र चमेरो जस्ता जनावरहरू राति मात्र सक्रिय हुन्छन् है। अघि हामीले छलफल गरिसकेका छौँ किन। दुम्सी हेर्नुहोस् त, यहाँ नयाँ शब्द दुम्सी आएको छ। दुम्सी देख्नु भएको छ? हो, देख्नु भएको छ। अघिल्लो कक्षामा मैले भनेको पनि थिएँ है, स्याबास, सम्झिरहनु भएको छ। पर्क्युपाइन भन्छौँ है हामी अङ्ग्रेजीमा। हो, दुम्सी पनि धेरै जसो बढी कुन समयमा हिँड्ने रहेछ भन्नुहोस् त? हो, स्याबास, रातिको समयमा है। अब हेर्नुहोस् त, के को चित्र हो यो? काग। अनि यता भ्यागुतो। ल हेर्नुहोस् है, अब पढौँ है त। भ्यागुता, जुका, लामखुट्टे, झिङ्गा गर्मीमा धेरै देखिन्छन्, हो कि होइन? तपाईँहरूले केही अनुमान गर्नुभएको छ यसको बारेमा? लामखुट्टेको बारेमा त अघि हामीले छलफल गरिसकेका छौँ। अब भ्यागुतो, भ्यागुतो पनि गर्मीयाममा है, गर्मी मौसममा धेरै देखिन्छ। बर्खायाममा पनि पानी पर्ने समयमा हो कि होइन, भ्यागुता एकदमै धेरै हिँड्ने, उफ्रने, दौड्ने गर्छ, ट्वार ट्वार कराउँछ, हो कि होइन? सुन्नुभएको छ भ्यागुताको आवाज? हो, सुन्नुभएको छ। यसै गरी झिङ्गा हो कि होइन, जाडो महिनामा हामीले हाम्रो घरमा, हाम्रो भान्सामा झिङ्गाहरू त्यति धेरै देख्दैनौँ, तर गर्मी महिनामा चाहिँ अत्याधिक मात्रामा देख्छौँ, हो कि होइन? अनि त्यसलाई हटाउनको लागि हामी सरसफाइलाई एकदमै ध्यान दिन्छौँ, हो कि होइन? हो। अन्य कतिपय जनावरहरू जाडो र गर्मी दुवैयाममा देखिन्छन्, हो कि होइन? केही जनावरहरू चाहिँ के हुन्छन् त भाइ बहिनीहरू? जाडोमा पनि देखिन्छ, गर्मीयाममा पनि देखिन्छ। उनीहरू दुवै मौसममा के त उत्तिकै सक्रिय रहन्छ है। जस्तै काग, भँगेरा, स्याल, कुकुर आदि दुवै याममा देखिने जनावर हुन् है। कुन कुन रे भन्नुहोस् त? स्याबास, काग, भँगेरा, स्याल, कुकुर हैन, यी जनावरहरू चाहिँ दुवै मौसममा, गर्मीमा पनि जाडोमा पनि, दुवै मौसममा उत्तिकै देखिन्छ। गर्मी महिनामा बसिरहने, जाडो मौसममा चाहिँ बाहिर निस्किने दौडने होइन कि दुवै मौसममा उनीहरूको सक्रियता उत्तिकै हुन्छ। ल हेर्नुहोस् है त, ध्यान दिएर सुन्नुभयो नि? सुन्नुभयो है। त्यसो भए अब हामी क्रियाकलाप गर्नेछौँ। हस् भाइ बहिनीहरूले कतिको ध्यान दिनुभयो त भनेर हामी के गर्नेछौँ? छलफल गर्नेछौँ, चिन्नेछौँ, लेख्नलाई अभ्यास गर्नेछौँ। ल हेर्नुहोस्, यो के को चित्र भन्नुहोस्? स्याबास, लामखुट्टे। यो के हो? लामखुट्टे, मस्किटो भन्छौँ है हामी। अनि यो चाहिँ स्याबास गडेउला है। अनि अर्को स्याबास भ्यागुतो। अनि यो चाहिँ नि भ्यागुतो है। अब सबैजनाले भन्नुभयो झिङ्गा है, हाउस फ्लाई। यो चिन्नुहोस् त, सर्प। सबैजनाले सर्प भनिहाल्नुभयो, स्नेक है। यो चाहिँ नि स्याबास काग। के हो त? काग, क्रो। के उडेर आयो? भङ्गेरा। भनेपछि अब हामी के हेर्छौँ? स्याल, फक्स हेर्छौँ है त। अब चित्र देखाएँ मैले, हो कि होइन? अब चित्र हेर्दै गर्दा ती चित्रहरूलाई स्मरण गर्नु, सम्झिनुहोस् त तपाईँहरूले। गडेउला हेऱ्यौँ, स्याल हेऱ्यौँ, काग हेऱ्यौँ, सर्प हेऱ्यौँ, हो कि होइन? केही अनुमान गर्नुभयो? हो, स्याबास। ती जनावरहरू कुनै गर्मीमा देखिने, कुनै चाहिँ गर्मी र जाडो दुवै मौसममा देखिने जनावरहरू हो कि होइन? अघि पढ्यौँ पनि, चित्र हेरेर भाइ बहिनीहरूले अनुमान पनि गर्नुभयो। अब स्क्रिनमा यहाँ अभ्यास पनि राखेकी छु, यो पनि देखिहाल्नुभयो। त्यसो भए अब फटाफट अभ्यास गरौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस्। मैले यहाँ हेर्नुहोस् त, यी गोलो घेरा लाउँदैछु। के हो यो? लामखुट्टे। स्याबास। त्यसो भए लामखुट्टे गर्मीमा देखिने जनावर हो कि गर्मी र जाडो दुवैमा देखिने जनावर हो? स्याबास, गर्मीमा देखिने जनावर। मैले यसरी धर्का ताने। हस्, अब झिङ्गा हेर्नुहोस् त, झिङ्गाको पालो। झिङ्गा चाहिँ कुन मौसममा देखिन्छ भन्नुहोस्? स्याबास, गर्मी मौसममा देखिन्छ है। अब यता हेर्नुहोस् त, पढ्नुहोस्। स्याबास, कुकुर। कुकुर चाहिँ कुन मौसममा पाइन्छ, कुन समयमा? गर्मीमा कि गर्मी र जाडो दुवैमा? हो, गुड, गर्मी र जाडो दुवैमा, हो कि होइन? अनि काग नि हेर्नुहोस् त, कलाई आकार काग, काग कहिले देख्नुहुन्छ? गर्मीमा हो? होइन, अघि हामीले पढिसकेका छौँ, दुवै मौसममा है, दुवै समयमा देख्छौँ हामी। स्याल नि, ओ स्याबास, सबैजनाले याद गर्नुभएछ, दुवै मौसममा है, गर्मीमा पनि जाडोमा पनि। अब सर्प, सर्पको पालो। सर्प पनि दुवै मौसममा पाइन्छ हो? होइन, गर्मीमा है। यसरी धर्का तानी। लामखुट्टे, हो स्याबास, लामखुट्टे चाहिँ गर्मीमा मात्र धेरै जसो देखिन्छ है भाइ बहिनीहरू। ल, यसरी भाइ बहिनीहरूले पनि तपाईहरूको पाठ्य पुस्तकमा यसै गरी यहाँ तालिका दिएको छ। हस्, मैले यहाँ धर्का तान्न लगाएँ, तपाईहरूले चाहिँ यहाँ लेख्नुहोला आफ्नो अभिभावकको सहयोग लिएर। हस्, ल अब भने फेरि चित्रको पालो। ल हेर्नुहोस्, चित्र हेरेर अनुमान गर्नुपर्नेछ है हामी कुन अभ्यास गर्दैछौँ भनेर। हेर्नुहोस् त, ढेँडो, बाँदर एक ठाउँबाट अर्को ठाउँमा के गर्छ? उफ्रिँदै हिँड्छ, झुन्डिँदै हिँड्छ है। हो, कहिले? हो स्याबास, दिउँसो। अनि के हो यो? स्याबास, परेवा। परेवा पनि दुईटै मौसममा देखिन्छ, तर परेवा बढी सक्रिय कहिले हुन्छ भन्नुहोस् त? राति कि दिउँसो? स्याबास, दिउँसो। लाटो कोसेरो, चित्र हेर्नुभयो, अनुमान गर्नुभयो है। लाटो कोसेरो हिँड्ने डुल्ने काम कति बेला गर्छ? स्याबास, राति। दुम्सी, दुम्सी चाहिँ नि भन्नुहोस् त, दुम्सीको शरीरमा यो के हो भाइ बहिनीहरू? हो, काँडा है, लामा लामा धेरै काँडाहरू हुन्छ नि है। यो काँडाले के सहयोग गर्छ भन्नुहोस् त दुम्सीलाई? स्याबास, आफ्नो शत्रुहरू अरू जनावरहरू हुन्छ नि खाइदिन आउने होइन, मान्छेहरू समाउन जान्छ नि, त्यति बेला यही काँडा जुर्र निकालेर उनले आफ्नो शरीरको सुरक्षा गर्छ है। अनि दुम्सी दौडिने काम, उफ्रिने काम कति बेला गर्छ? स्याबास, राति। भाइ बहिनीहरूले अनुमान गर्नु सक्नुभयो। ब्याट है, के हो यो? ब्याट। चमेरो, चमेरो कति बेला उड्छ? राति राति त कहिलेकाहीँ हामी हिँडिरहेछौँ भने चमेरोहरू आएर हाम्रो आँखामा पनि चोट लाग्न सक्छ, आँखा पनि फुट्न सक्छ नि भाइ बहिनीहरू है। हो, हामी त्यही भएर एकदमै राति हिँड्दाखेरि उज्यालो बत्ती बालेर उज्यालो ठाउँमा हिँड्नुपर्छ है भाइ बहिनीहरू। चमेरो हुत्तेर आएर आँखामा पऱ्यो भने त आँखा फुट्छ नि फेरि है। ल अब हेर्नुहोस् त, हामीले चित्र हेऱ्यौँ हो। अब तालिकामा के लेखिएको छ पढ्नुहोस् त। हो स्याबास, दिउँसो सक्रिय हुने जनावरहरू अनि राति सक्रिय हुने जनावरहरू। ल अब भनिदिनुहोस् त, हामीले चित्र हेरे अनुसार दिउँसो सक्रिय हुने जनावर हो स्याबास, छेपारो है। यसमा हेर्नु, अघि हेरेको थियौँ नि हामीले है, छेपारो। छेपारो पनि दिउँसो के गर्छ? हिँडडुल गर्छ, आफ्नो खानाहरू खान्छ, आहाराहरू खोज्छ है। राति सक्रिय हुने जनावर भन्नुहोस् त, राति एकदमै धेरै चल्ने हिँड्ने जनावर स्याबास, लाटो कोसेरो है। अब यसै गरी अर्को दिउँसो सक्रिय हुने जनावर एउटा नाम भनिदिनुहोस्। स्याबास, बाँदर, ढेँडो हो कि होइन? अघि हामीले ढेँडोको चित्र हेरौँ, बाँदर है। बाँदर पनि दिउँसो के गर्छ? बढी मुभ गर्छ, बढी यताउता हिँड्छ। अनि राति स्याबास, चमेरो। अब दिउँसो सक्रिय हुने अर्को जनावर गुड, कुकुर। अब राति स्याबास, दुम्सी। धन्यवाद भाइ बहिनीहरू सबैजनालाई, एकदमै सही भन्नुभयो। अब नि भाइ बहिनीहरू म तपाईँहरूलाई एउटा देखाउँछु, एउटा कुरा देखाउँछु, के होला हेर्नुहोस् है त। ल हेर्नुहोस् त, मैले बनाएको चित्र।
हेर्नुहोस् त, चित्र देख्नुभयो कस्तो बनाएँ मैले? फुलबारी। हेर्नुहोस् त, फुलबारीमा फुलहरू फुलेका छन्, पुतलीहरू उडेका छन्। ओहो, मौरी पनि छ है, माहुरी पनि छ। माहुरीले फुलको रस चुस्न खोज्दैछ। ल हेर्नुहोस् त कस्तो छ, राम्रो छ, मन पर्यो? मन पर्यो है। भाइ बहिनीहरू, तपाईँहरूले पनि मैले जस्तै यसै गरी फुलबारीको चित्र बनाउनुहोस् हस्। अनि त्यो फुलबारीमा के पनि हो, स्याबास, पुतली महुरी पनि घुमिरहेको फुलको रस चुस्दै गरेको चित्र बनाउनलाई अभ्यास गर्नुहोला हस्। अभ्यास गर्नुहोस् अनि रङ पनि भर्नुहोस् अनि आफ्नो अभिभावकलाई देखाउनुहोस्। हस् भाइ बहिनीहरू, हस्। ल हेर्नुहोस् त कस्तो राम्रो चित्र। अब नि मैले त के के बनाएर ल्याएकी छु नि भाइ बहिनीहरूलाई देखाउन। अब अर्को पनि छ, ल हेर्नुहोस् त, यो के देख्नुभयो? पढ्नुहोस्, हाम्रा वरपरका जनावर। मैले एउटा चित्र पुस्तक बनाएको छु नि भाइ बहिनीहरू, चित्र टाँसेर। हस्, हेर्नुहुन्छ? हेर्नुहुन्छ। ल हेर्नुहोस् त, के देख्नुभयो? सर्प। अनि यहाँ मैले सर्पको चित्र काटेर टाँसेँ। अनि यहाँ तल सर्पको बारेमा पनि लेखेकी छु। के लेखेको छु पढेर सुनाउँछु है त। हेर्नुहोस् त, सर्प घिस्रेर हिँड्ने जनावर हो है। सर्प कसरी हिँड्छ? एक ठाउँबाट अर्को ठाउँमा कसरी जान्छ? घिस्रेर, भुइँमा होइन, जमिनमा घिस्रेर जान्छ नि, हिँड्छ नि। यो वर्षायाममा देखिन्छ, हो कि होइन? गर्मीयाममा, पानी पर्ने मौसममा बढी सर्प देखिन्छ। मांसाहारी यो जनावरले अन्डाबाट आफ्नो बच्चा निकाल्छ, हो कि होइन? यो मांसाहारी हो नि, भ्यागुताहरू किराहरू खान्छ नि, हो कि होइन? त्यसैले अनि यसले आफ्नो बच्चा केबाट जन्माउँछ, केबाट निकाल्छ? स्याबास, अन्डाबाट है। भाइ बहिनीहरू, जनावरहरूले बच्चा कसरी जन्माउँछ भन्नुहोस् त? हो, गुड। कुनै जनावरले आफू जस्तै बच्चा होइन, बेबी जन्माउँछ भने केही जनावरहरूले चाहिँ अन्डाबाट आफ्नो बेबी निकाल्छ है। ल अब यसै गरी हेर्नुहोस् है त भाइ बहिनीहरू, ए गाई, यहाँ मैले गाईको फोटो टाँसेको छु, गाईको बारेमा लेखेको छु। यसै गरी माछा, अनि त्यसपछि चरा। अब भाइ बहिनीहरूले पनि यसै गरी आफ्नो कापीमा अथवा यस्तो पाना छ भने यस्तो पानामा यसै गरी पुराना किताबका चित्रहरू काटेर टाँस्नुहोस् अथवा आफैले बनाउनु भए पनि हुन्छ। यस्तै पाना चाहिँदैन, कापीको खाली पानाहरू खेर गएको हुन्छ नि भाइ बहिनीहरू, त्यस्तोमा पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले पनि यसै गरी बनाएर आफ्नो शिक्षकलाई देखाउनुहोस्। हस् भाइ बहिनीहरू, हस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीलाई कस्तो रमाइलो भयो है। चित्रहरू हेऱ्यौँ, त्यसपछि जनावरहरूले के के खान्छ, कसरी खान्छ, कुन मौसममा कस्ता किसिमका जनावरहरू देखिन्छन्, हो कि होइन? गर्मी र जाडो दुवै मौसममा देखिने जनावरहरू कुन कुन रहेछन् है भन्ने यी विविध बारेमा हामीले के गर्यौँ? छलफल गर्यौँ, अभ्यास पनि गर्यौँ। हस्, अब भाइ बहिनीहरू हामी अर्को कक्षामा फेरि यसै गरी रमाइलो गर्दै धेरै कुराहरू सिक्नेछौँ, छलफल गर्नेछौँ, चित्र हेर्नेछौँ। हस्, त्यतिन्जेल भाइ बहिनीहरू तपाईँहरू सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्, नमस्कार, धन्यवाद।